नमस्ते सबैजनालाई, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। म छु अहिले मुस्ताङको जोमसोममा। यो जोमसोम बजार रहेको छ। यहाँ चाहिँ म जाँदैछु जीम्मु टिप्नलाई है। म जीम्मु टिप्न जाँदैछु। जीम्मु टिप्न जाने चाहिँ यही भिरको माथि जीम्मु टिप्न जानुपर्छ है। ठाडो उकालो छ। तल जोमसोम बजारदेखि करिब 1 घन्टा उकालो हिँडेपछि मात्र माथि चाहिँ डेस्टिनेसनमा पुगिन्छ। हिँड्दै जाउँ है त साथीहरू। ल आएर टन्नै जीम्मु टिपेर लिएर आउनुपर्छ। एकदम डेन्जर हावा चलिरहेको छ है। माथि जानलाई एकदम गाह्रो भइरहेछ। जति माथि गयो त्यति अक्सिजन कम हुने, स्यास्या बढिरहेको छ, तर डेन्जर हावा लागिरहेछ। हिँड्दै हिँड्दै लाग्छ करिब 1 घन्टा जति चाहिँ माथि, किनभने उकालो भएको हुँदाखेरि चाहिँ टाइम चाहिँ लागि नै हाल्छ। झन् त्यो मुस्ताङको ठाउँमा जति उकालो त्यति हिँड्न गाह्रो। तर हावा चाहिँ डेन्जर लागिरहेछ है। हावा लागे पनि शीतल चाहिँ हुन्छ, तर एकदम टाउको दुख्छ। करिब 1 घन्टा हिँडिसके पछाडि हामी चाहिँ बल्ल जीम्मु पाउने ठाउँमा आएको छौँ। यो चाहिँ उम्रिन्छ है। यो चाहिँ ठुलो भइसकेको रहेछ, फुल पनि लागिसकेको रहेछ। यसरी चाहिँ सब पाखाहरूमा चाहिँ जीम्मु पाउँछ। यसरी घाँस भित्रभित्र यसरी रहन्छ है। हेर्दा चाहिँ तपाईँको प्याजको बेर्ना सानो सानो हुन्छ हो, त्यस्तै बेर्ना जस्तो देखिन्छ, तर घाँस भित्रभित्र हुन्छ। यसरी छुट्याउनै गाह्रो हुन्छ है। यहाँ अरू घाँस पनि छ, तर भित्रभित्र चाहिँ यस्तै जीम्मु पलाएको छ है। यसरी यहाँ पनि घाँसमा यसरी जीम्मु पलाएको छ। यसरी चाहिँ राम्रो भएको छ यो चाहिँ नि। यो पनि यतिको राम्रो हो रहेछ। यसरी चाहिँ घाँस भित्रभित्र छिचालेर टिप्नुपर्छ। हामी चाहिँ एक ठाउँबाट जीम्मु टिपेर आइसक्यौँ, त्यहाँ चाहिँ खासै नरहेछ। अब अर्को ठाउँमा जाँदैछौँ, हेरौँ कतिको पाउँछ। सायद धन्न लट्याउँ जानुपर्छ। फेरि यहाँ चाहिँ माथि चाहिँ पाउँछ, म पनि यसो डाँडा पछाडिपट्टि चाहिँ पाउँछ। थकै लाग्यो एकदम त्यता हावा चल्ने टाउको दुख्यो। अहिले चाहिँ हावा कम भयो बल्ल। थकै लागिसक्यो, खासै जीम्मु चाहिँ पाएन। अब यहाँ माथि खोज्छौँ एकछिन, अनि त्यसपछि कति पाउँछ हेरौँ। हामी चाहिँ माथि नै आइपुगेका छौँ डाँडामा। तलबाट खोज्दै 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 माथि आइपुगेका छौँ। चाहिँ अहिले एकदम राम्रो पाखोमा आइपुगेका छौँ। यहाँ चाहिँ त्योभित्र एकदम राम्रो राम्रो जीम्मु रहेको छ। यस्तो यसरी कोही फुलिसकेको छ, यस्तो जीम्मु यसरी फुले है। हामी चाहिँ टप डाँडामा आइपुगेका छौँ जीम्मु खोज्दै खोज्दै। तलबाट चाहिँ खोज्दै खोज्दै माथि आएका छौँ। अझै माथि खोज्दै खोज्दै जाने थियौँ, यो भिर अझै बाँकी छ। आहा, यो टप डाँडाबाट कस्तो मिठो भ्यू देखिरहेछ। यो चाहिँ जोमसोमको बजार है। पारि यो मार्फाको गाउँ, स्याङ गाउँ, कति आनन्द आउने भ्यू छ यो। आहा, स्वर्ग भन्छ नि यही नै होला। यता पनि यसरी चाहिँ कोही ठाउँमा चाहिँ घाँसभित्र, कोही ठाउँमा चाहिँ यसरी पाखा परेर पनि पाउँछ है। माथि चाहिँ राम्रो रहेछ त्योपट्टि पनि। ल जम्मै यति भएको छ कलेक्सन गर्दा है। यही नै हरियो छ है। हेर्दाखेरि चाहिँ प्याजको बेर्ना जस्तो देखिरहेछ, यस्तो राग आइरहेछ।
ओरिजिनल जीम्मु चाहिँ यहाँ, अर्को चाहिँ लम्बु हुन्छ।
अब घरतिर लागौँ है त अब है।
बाटो।
ल है, डेन्जर छ बाटो त, यस्तो बाटो जानुपर्छ है। यो बाटो सलक्क तल जानुपर्छ, अब ऊ तल पुग्नुपर्छ। ल जाउँ है त, ल झोला बोकौँ म। झोलाको च्यान यहाँ राख न, झोला पछाडि।
जीम्मुको कलेक्सन चाहिँ यति भएको छ। यो जीम्मुलाई चाहिँ अब थिचेर सुकाएपछि बल्ल यति यति बस्छ। अझै थिच्नु बाँकी छ यसलाई। अब यो थिचिसकेपछि चाहिँ जम्मा यति थोरै भएको छ।
थिचिसकेपछि बल्ल अब थिचेर सुकाइयो यो। सुकेपछि बल्ल फाइनली रेडी हुन्छ। सुकेपछि ल अघि यति धेरै थियो, अहिले थिचेपछि चाहिँ थोरै भयो यति। अहिले सुकेपछि झन् थोरै हुन्छ। यही नै हो जीम्मु। अब सुकेपछि बल्ल फाइनल्ली जीम्मु खानालाई तयार। यही नै हो साथीहरू।